ओके, र अहिले चाहिँ म तपाईँको रजत दाको घरमा आएको छु है फर the geranium. के अर्किडहरू पनि रहेछ यहाँ चाहिँ यतापट्टि। सो फुलेको हेर्नुहोस् है फुल, अब सिजन फुल। मलाई त त्यस्तो थाहा छैन यार सिजन फुलको बारेमा त। पो दामी फुलिरहेको छ, दामी। भाउजू यसलाई त के भन्छ हौ यसलाई?
साल्भिया भन्छ त्यसलाई।
साल्भिया। यो सिजन फ्लावर त नरोपेर होला, थाहै हुँदैन नामै। रेनन्कुलस के दामी कलर हौ, यसको चाहिँ कलरले खान्छ है। तल्लोपट्टि त फ्याट भइसकेछ प्रायः फुलै। पिटुनिया अम्बो दामी, के दामी कलर हौ। ओके, र तपाईँको यहाँ माथि अपस्टेयर्समा पनि देखाउँछु है, जुन चाहिँ दाले चाहिँ देखाउनु हुँदैन भिडियोमा आफ्नो है, त्यो पनि तपाईँलाई म देखाउँछु। उहाँलाई चाहिँ एकदम यो कुरा चाहिँ के भन्नु अब गुप्ती भनौँ है। हेर्नुहोस् है अब यो चाहिँ तपाईँको मल्टिफ्लोरा रेडी हुँदो रहेछ हो। अनि मैले मल्टिफ्लोरा पनि एउटा लगेँ यसबाट, दाले एउटा चाहिँ लैजाऊ न भनेर दिनुभयो हो। Thank you दालाई एकदमै। सो यहाँ कटिङको लागि एकदम मजाले रेडी भइसकेको रहेछ है यो पनि। सो यहाँ छ कटिङ चाहिँ जेरेनियमको, के दामी। Okay, here we go, Cymbidium orchid again. This is DG2, दामी ब्लुमिङको लागि रेडी भएको रहेछ क्या यो चाहिँ। यो चाहिँ अब तपाईँहरूले रजत दाको च्यानलमा देख्न सक्नुहुन्छ है। ब्लुमिङ भइसकेर चाहिँ उहाँलाई चाहिँ यस्तो बर्डमा चाहिँ एकदमै पहिला चाहिँ लुकाएर राख्नुहुन्छ है, ब्लुमिङ भइसकेर चाहिँ सबैलाई छक्कै पार्छ नि त। सिम्बिडियम छोडेर यो पनि मलाई एकदमै साह्रो मनपर्छ क्या। के ब्लुमिङ स्टेजमा रहेछ है यो, हेर्नुहोस् न कलर दामी दामी क्या, यो कलर एकदम दामी, अब मन पर्यो। यो हेर्नुहोस् है, अन्त I don't know के भन्छ यसको नाम, बट मलाई चाहिँ पुरा मन पर्यो। यहाँबाट चाहिँ एउटा छानेर लैजाऊ लु भन्नुहुन्छ कि, एउटा चाहिँ मैले फुलेको लगेको छु हो। अनि यसको लागि भन्दा म चाहिँ एउटा सिडलिङको लागि आएको थिएँ कि, र त्यो सिडलिङ चाहिँ मैले तिनवटा लगेँ है। नर्मल फुलकै हो त्यो, त्यस्तो उयो त होइन हो। दामी, त्यहाँ मल्टिफ्लोरा नै छ। र अलिक छिटो आएको भए चाहिँ सिम्बिडियम अर्किड पनि फुलेको देख्थेँ म है। अर्किडको जुन नर्सरी चाहिँ दाको यहाँभन्दा पनि अर्को तल छ हो, अनि त्यहाँ चाहिँ अब म भिजिट गर्नु चाहिँ सक्दिनँ अहिले, भ्याउँदिनँ हो। सो नेक्स्ट टाइम आउँछु है। अस्ति बोलाउनु हुँदैथ्यो दाले हो, अनि के थियो भने त्यहाँ चाहिँ अहिले चाहिँ काटिसकेको छ नि त फुल चाहिँ हो। सो don't know यसलाई के भन्छ, हामी लोकलले चाहिँ घन्टी फुल भन्छौँ कि, तर एकदम दामी रहेछ यो पनि। यसरी बनाउनु पर्छ भनेर चाहिँ मलाई पनि थाहा थिएन। बाहिर पनि छ, परपट्टि पनि। That's azalea, के हो यो? Okay, thank you so much तपाईँहरूलाई है। सानो एउटा भिडियो भ्लगिङ पनि भनौँ है, दाकोमा आएर अन्त भिडियो बनाउनु पनि दिनुभयो। Thanks to Rajat da also. Okay, bye bye, see you in next video. जो पनि नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। Meet you in next video, bye bye.